इम्बोस नम्बर हेरौँ है त, इम्बोस नम्बरहरू आयो नि। इम्बोस नम्बरमा यति बेला संसदभित्रै नेकपा एमालेका सांसद सुहाङ नेम्बाङले समेत विरोध जनाए नि। अब त्यो त किन भन्दाखेरि एमालेलाई त घातक भयो नि, आफ्नै पार्टीबाट आफ्नै पार्टीको सांसदहरूले संसदभित्र नै विरोध जनाउनु भनेको त असहमति हो नि त। हो, यही कुरोहरू चाहिँ ढाकछोप गर्नको लागि, जनताको मुख थुन्नको लागि भनेर चाहिँ यो बन्द गराउने दुस्साहस गरिएको।
यस्ता खुसी भइराख्नु भएको
झन् पो खुसी छु त आज त। यो प्रविधिको जमाना नेपालमा साँच्चै भन्यो भने 2046 सालको आन्दोलन आइसकेपछि सबैभन्दा बढी विकास भएको भने सञ्चार क्षेत्र हो।
भनेपछि
विश्व चाहिँ प्रविधिको फड्को मारेर कहाँ कहाँ पुगिसके, त्यही केपी ओलीले मङ्गल ग्रहको गफ चाहिँ लाउने होइन। मङ्गल ग्रह चाहिँ कसरी जाने, भर्याङ चढेर जाने। 2072 सालको संविधान विपरीत हो, जबकि 2072 सालको संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता भनिएको छ एक। दोस्रो भनेको चाहिँ मौलिक हकमा सञ्चारको हक हुनेछ भनिएको छ, मौलिक हक पनि खोसियो होइन। नेपालको संविधानको 2072 को प्रस्तावना लेखिएको त हो। यही कुरोहरू चाहिँ ढाकछोप गर्नको लागि, जनताको मुख थुन्नको लागि भनेर चाहिँ यो बन्द गराउने दुस्साहस गरिएको।
यस्ता
त्यो भ्रष्टाचारी नेताहरूलाई र भ्रष्टाचारी सरकारलाई कर दिनुभन्दा त नेपाली जनताले दिने नि भन्ने त उसको आइडिया स्पष्ट रूपमा भयो नि त।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु।
सुनिन्छ।
यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ दिग्गज पत्रकार धरानका खुङखार नेमा पङ्सुवा दाई हुनुहुन्छ। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, एकदम सन्चै,
आज किन तपाईँ अलिक दुखी हुनुपर्ने खुसी भइराख्नु भएको?
झन् पो खुसी छु त आज त म त।
नेपाल सरकारले 26वटा सामूहिक सञ्जालहरू चाहिँ बन्द गर्दैछ होइन, त्यसको खुसियालीमा तपाईँ खुसी हुनुभयो आज कि के हो खास, कि दुखी हुनुहुन्छ?
26वटा अब खुसी मान्नु पर्यो त, रुनु त भएन नि त नि। हामी जस्तो युवाहरू रोयो भने त हुँदैन नि, हामी हाँसी हाँसी लड्ने हो क्या।
हजुर
यो अब तत्कालीन अवस्थामा पञ्चायती व्यवस्था राणा शासनमा यस्तो यस्तो हुन्थ्यो भन्थ्यो नि, हामीलाई त थाहा छैन।
हजुर
पञ्चायती व्यवस्थाको उतारहरू त मलाई थाहा छ, तर राणा शासनकालमा पढ्न लेख्न दिँदैन भन्थे।
हजुर
अब हामीले महसुस गर्दैछौँ कि यो प्रविधिको जमाना नेपालमा साँच्चै भन्यो भने 2046 सालको आन्दोलन आइसकेपछि सबैभन्दा बढी विकास भएको भने सञ्चार क्षेत्र हो। र लेख्न पढ्न बोल्न एकदम स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति दिनको लागि विकास भएको भनेको सञ्चार क्षेत्र हो होइन। सञ्चार क्षेत्र भन्ने बित्तिकै बोल्न लेख्न पाउनेदेखि लिएर रेडियो खोल्ने, एफएम खोल्ने, टेलिभिजन खोल्ने त्यो छँदै थियो। सँगसँगै विश्वमा फेरि त्यसलाई अर्को प्रविधिले फड्को मार्यो कि सामूहिक सञ्जालहरू आए है, फेसबुकहरू आए, ट्विटरहरू आए, विभिन्न किसिमका सामूहिक सञ्जाल आए। तर त्यसलाई अहिले नेपाल सरकारले चाहिँ बन्द गर्नेतर्फ जाँदैछ।
हजुर
त्यही नै फेरि हामीलाई चाहिँ लाग्छ त्यो चाहिँ अब राणा शासनकालमा पञ्चकालमा पढ्न दिँदैन, जबरजस्ती चाहिँ जेल हाल्थ्यो भन्थ्यो नि।
यो ठिक हो कि बेठिक हो यो?
अब यो त गलत हो नि त।
भनेपछि
विश्व चाहिँ प्रविधिको फड्को मारेर कहाँ कहाँ पुगिसके, त्यही केपी ओलीले मङ्गल ग्रहको गफ चाहिँ लाउने होइन। मङ्गल ग्रह चाहिँ कसरी जाने, भर्याङ चढेर जाने, त्यो त प्रविधिको कुरोहरू होला नि त होइन। हर कुरो त प्रविधिसँग जोड्यो नि त। सामूहिक सञ्चार पनि एउटा प्रविधि हो नि बाबा, होइन र? अमेरिकामा बनाएको एउटा विकास भएको एउटा सामूहिक सञ्जालले विश्वभरिमा तत्कालीन अवस्थामा हामीले फोन गर्दाखेरि धरानदेखि काठमाडौँ फोन गर्दाखेरि प्रति मिनट हामीले 10 देखि 15 रुपियाँ तिर्यौँ भने यति बेला सामाजिक सञ्जाल प्रविधिको विकास भइसकेपछि त हामीले कमसेकम निःशुल्क त फोन गर्न मात्र होइन कति पुरै भिडियो नै वार्ता गर्न पाइरहेको थियो नि त। अब त्यसलाई जबरजस्ती बन्द गर्ने अवस्था, यो काम चाहिँ भनेको चाहिँ नराम्रो त नराम्रै हो। त्यति मात्र होइन, 2072 सालको संविधान विपरीत हो, जबकि 2072 सालको संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता भनिएको छ एक। दोस्रो भनेको चाहिँ मौलिक हकमा सञ्चारको हक हुनेछ भनिएको छ, मौलिक हक पनि खोसियो होइन। नेपालको संविधानको 2072 को प्रस्तावना लेखिएको पूर्ण प्रेस स्वतन्त्रता पनि खोसियो क्या।
उसो भए यो नेपाल सरकारले किन बन्द गर्न खोजिराखेको छ, के हो खास यो कारण?
नेपाल सरकार यति बेला लुटतन्त्रमा छ होइन। यसभन्दा अगाडिदेखि विभिन्न किसिमका काण्डहरू आए नि, अम्नी काण्ड, विभिन्न काण्ड, टेरामेस काण्ड, विभिन्न काण्डहरू आए नि। त्यसको यति व्यापक विरोध भयो, त्यो विरोध पनि धान्न सकेन। र अहिले पछिल्लो समयमा एकपछि अर्को के काण्ड आउँदैछ यो त हामीले देख्यौँ नि। जबकि इम्बोस नम्बर हेरौँ है त, इम्बोस नम्बरहरू आयो नि। इम्बोस नम्बरमा यति बेला संसदभित्रै नेकपा एमालेका सांसद सुहाङ नेम्बाङले समेत विरोध जनाए नि।
अब त्यो त किन भन्दाखेरि एमालेलाई त घातक भयो नि, आफ्नै पार्टीबाट आफ्नै पार्टीको सांसदहरूले संसदभित्र नै विरोध जनाउनु भनेको त असहमति हो नि त। हो, यही कुरोहरू चाहिँ ढाकछोप गर्नको लागि, जनताको मुख थुन्नको लागि भनेर चाहिँ यो बन्द गराउने दुस्साहस गरिएको।
यस्ता चिजहरू चाहिँ पोल खोलिन्छ भनेर यी चिजहरूलाई चाहिँ बन्द गर्न खोजिएको हो आज त्यही हो।
एकदम एकदम त्यही हो नि, त्यही हो। क्रमिक रूपमा त्यति मात्र नभइकन प्रदेश नम्बर 1 मा पनि यो एउटा विधेयक ल्याएको थियो कि 1.5 लाख रुपियाँ समेत जरिमाना लाउने,
सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले गल्ती गरे
सामाजिक सञ्जाल लगायत समाचार बनाउने पत्रकारहरूलाई समेत 1.5 लाख रुपियाँसम्म जरिवाना लगाउने विधेयक किन ल्यायो भन्ने कुरो त
गल्ती गर्नेलाई त लगाउने हो नि, होइन र?
लगाउने हो। तर त्यो किन भन्दाखेरि चाहिँ हाम्रो त यहाँ त खुलासा भयो नि त, इम्पोस्ट नम्बरमा विरोध गर्नै नपाउने अवस्था बनाउनको लागि चाहिँ प्रदेश नम्बर 1 मा त्यस्तो विधेयक ल्याएको रहेछ। एक दोस्रो कुरो भनेको अहिले सङ्घीय सरकारले होइन अब सामाजिक सञ्जाल फेसबुक बन्द गराउने किन भन्ने कुरो त अब छर्लङ्ग भयो नि त। तर यो धेरै दिन टिक्दैन, यो धेरै दिन टिक्दैन। नेपालमा पनि यस्तै खालका IT पढेका स्टुडेन्टहरू छन्, उनीहरूले काहीँ न काहीँबाट एक्सेसहरू ल्याएर आउँछ। यसभन्दा अगाडि माओवादी सरकारमा हुँदाखेरि टिकटक बन्द गराएको नि त हो, कतिपयलाई थाहा नभएर चाहिँ चलाएन।
अहिले माओवादी सरकारले अथवा सरी माओवादीले नै यो बन्द गर्नु हुँदैन भनेर भनिरहेका छन्, तर विगतमा उहाँहरूले नै टिकटक बन्द गरेका थियो।
यिनीहरू त नि, यिनीहरू त आलो पालो गरेर लुट्नेहरू हो नि त। माओवादीले टिकटक बन्द गर्दाखेरि जनताहरूले चाहिँ टिकटक खोल्नुपर्छ, अभिव्यक्ति स्वतन्त्र मुक्त हुने काम गरियो भनिएको नि त। जबकि टिकटकमा त हर प्रतिभा भएका व्यक्तिहरूले प्रतिभा देखाउने स्पोर्ट हो त्यो टिकटक भनेको है अझै। तर सामाजिक सञ्जाल मध्येमा चाहिँ फेरि फेसबुक भनेको एउटा अभिव्यक्ति स्वतन्त्र दिने, चिठी पत्र आदान प्रदान गर्ने जतिको मात्र थियो। टिकटकमा चाहिँ गीत गाउन सक्ने, नाच्न जान्ने है, अभिनय गर्न सक्ने, कला प्रदर्शन गर्ने खालको एउटा प्लेटफर्म थियो क्या टिकटकमा।
थियो, आफ्ना कलाहरूलाई प्रस्तुत गर्ने एउटा प्लेटफर्म थियो।
त्यो प्लेटफर्म थियो टिकटक। अब टिकटक बन्द गर्ने को? तत्कालीन अवस्थामा प्रचण्डको सरकार थियो, त्यसमा संलग्न भनेको काङ्ग्रेस थियो। त्यति बेला चाहिँ उसले टिकटक बन्द गर्दा चाहिँ ऊ खुसी हुने माओवादी। अहिले एमाले र काङ्ग्रेसले सामाजिक सञ्जाल जम्मा फेसबुक सहित 26वटा बन्द गर्दा चाहिँ विरोध गर्ने, यिनीहरूभन्दा पाले पाले हो क्या। म कुटेको जस्तो गर्छु हो, म कुटेको जस्तो गर्छु, तँ रोएको जस्तो गर भन्ने जनता त्यति मात्र हो त।
आफूले गर्दाखेरि चाहिँ ठिक हो भन्ने, अरूले गर्दाखेरि चाहिँ यो ठिक छैन भन्ने, यो त जनताको सेन्टिमेन्ट लिने काम जस्तो मात्रै भयो नि।
त्यो त त्यति देखियो त होइन, त्यही देखियो नि यहाँनिर। तर मैले अघि पनि के भने, के दोहोऱ्याउन चाहेँ भन्दाखेरि टिकटकमा जसरी बन्द प्रतिबन्ध लगायो नि, तर म्याक्सिममले त चलायो नि। जसले अब गाउँघरतिर अलिकति त्यो सम्बन्धी ज्ञान नभएर चाहिँ चलाउन सकिएन र भिपिएन सिपिएन दुनियाँ प्रयोग गरेर त चलायो नि त नि होइन। हो अहिले सामाजिक सञ्जाल फेसबुकमा त्यही हुन्छ। हेर्नु त, अब आज राति 12 बजीदेखि फेसबुक सामाजिक सञ्जाल लगाएर 26वटा बन्द गर्छु भनेको छ नि, तर कहीँ न कहीँ कसरी हुन्छ फेरि पनि त्यो एक्सेस जोडिन्छ क्या।
तर यो सामाजिक सञ्जाल बन्द गर्ने पक्षको कुरा गर्दै गर्दाखेरि यो दुरुपयोग पनि भएका छन् नि त, होइन? सामाजिक सञ्जाललाई लिएर चाहिँ मान्छेलाई विभिन्न गाली गलोच मान मर्दन गर्ने लगायत चिज पनि त भएका छन् नि त,
हो यो हामीले भन्न खोजेको यो धेरैजनाले युट्युब चलाउँदाखेरि कसैको घरबार बाँडियो है, श्रीमान श्रीमती सम्बन्धीको यस्ता घृणित कामहरू ल्यायो भन्ने कुरोहरू भयो नि। यसलाई नियमन पो गर्ने हो त, नियमन गर्नु पर्यो। त्यसलाई कसरी हुन्छ कारबाहीको दायरामा ल्याएर एउटा आचार संहिता बनाउनु पर्यो।
गम्भीर गर्नु पर्यो, होइन?
मैले भने, मैले यसभन्दा अगाडि नेपाल हाम्रो यहाँनिर धरानमा एउटा अनलाइन मिडिया एसोसिएसन भन्ने छ, संस्था छ। त्यो अनलाइन मिडिया एसोसिएसनको म उपाध्यक्ष पनि भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यस्ता कुरोहरूलाई न्यूनीकरण गर्नको लागि पनि अनलाइन मिडिया एसोसिएसन गठन भएको हो। जबकि हरेक व्यक्तिको गोपनीयता भङ्ग गर्नु पनि भएन नि त, घरबार बिगार्नु भएन।
त्यस्तो घटना नघटोस् भन्नको लागि
त्यसको लागि चाहिँ हाम्रो अनलाइन मिडिया एसोसिएसन मेम्बरसिप पनि दिँदैन है भनेर हामीले एउटा क्राइटेरिया पनि तोकेका छौँ। र हामी स्पष्ट रूपमा के पनि भन्दछौँ भने नेपालमा युवा मात्र बाहिरिएर, विद्यार्थी मात्र बाहिरिएर, विदेश मात्र गएर रेमिटेन्स भित्रेको छैन। युट्युब लगायतका सामाजिक सञ्जालले पनि यति बेला नेपालमा रेमिटेन्स भित्रिरहेको अवस्था छ। र भर्खरै जब यो नेपाल सरकारले फेसबुकलाई बन्द गर्ने भइसकेपछि मेटाले पनि त यहाँनिर चाहिँ अब एक्सेस दिने भइसकेको छ कि इन्कम गर्न सक्ने, आम्दानी ल्याउन सक्ने भन्ने कुरोहरू चाहिँ भर्खरै सुचारू भइरहेको छ। तर नेपाल सरकार स्पष्ट रूपमा मेटा कम्पनी लगायत विदेशीहरू चिनिसक्यो कि नेपालमा रहेको नेताहरू कति भ्रष्ट छ भन्ने कुरा चाहिँ मेटाले पनि बुझ्यो नि त। होला, नेपाल सरकारमा सूचीकरण गर्दाखेरि नेपाल सरकारले ज्यादा से ज्यादा लियो भने मासिक रूपमा 1 लाख रुपियाँ लिएला कर, वर्षमा 12 लाख लिएला, ल 12 करोड लिएला वर्षमा, ल मानिलिउँ। तर मेटा कम्पनीले चाहिँ के आइडिया निकालिदियो भन्दाखेरि त्यो भ्रष्टाचारी नेताहरूलाई र भ्रष्टाचारी सरकारलाई कर दिनुभन्दा त नेपाली जनताले दिने नि भन्ने त उसको आइडिया स्पष्ट रूपमा भयो नि त। त्यो कारणले गर्दा पनि मेटाले एक्सेस दिएको हो क्या।
जसरी अहिले यो बन्द गर्नुपर्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ होइन, खास अहिले राजनीतिक दलहरूलाई चाहिँ जनताले हेरे नि त होइन, आधी आयोजित भइसकेका छन् होइन, उहाँहरूले गरेका कुकर्महरूलाई चाहिँ बाहिर आउँछ भनेर हो कि अथवा नयाँ राजनीतिक आएका छन् उहाँहरूलाई सजिलो भयो यो सामाजिक सञ्जालले प्रचार प्रसार गर्नको लागि, उहाँहरूको काम हेर्न, खास यो के हो, यो बिचबाट कुन चाहिँ हो खास चाहिँ
मजाले हेरे। मुख्य कुरो चाहिँ दुईवटा फाइदा भयो। एक त यिनीहरूले गरिएको कामको विरोध नगरोस् भन्ने हो, भित्रभित्र ढाकछोप गर्नका लागि हो। अर्को कुरो चाहिँ विभिन्न यसभन्दा अगाडिदेखि विगतका वर्षदेखि गर्दै गरेको कुकर्महरू चाहिँ व्यापक रूपमा सामाजिक सञ्जालमा छताछुल्लो बनाइदिए यो नेपालभित्र मात्र नभइकन विश्वले पनि थाहा पाउने भयो नि त होइन, अनि घृणित हुने भयो नि त।
आम जनमानसले थाहा पाउने भयो?
अब यो झाकछोप गरेर साध्य हुँदैन क्या। जस्तै अब अघि ल सामाजिक सञ्जालमा तत्काल केही दिन मात्रामा चाहिँ यो अलिकति बन्द हुन्छ, किनभने एक्सेस थाहा हुँदैन। अब हाम्रो यहाँ नेपालमा फेरि पनि त्यही केपी ओली सरकारले त टिकटक त खुलासा छ नि त। अब भरेदेखि टिकटकमा सबभन्दा ज्यादा चोटिलो विरोधको क्राइटेरिया पाउने ठाउँ भनेको कहाँ हो?
छोटो टिकटक
टिकटक हो। ज्यादा हेर्दैन मान्छेले पनि। हामीले युट्युबहरूमा कुनै पनि कामहरू चाहिँ अब 1 घन्टा 1.5 घन्टा लाउन सक्छौँ, त्यो आफ्नै ठाउँमा छ। त्यो विस्तृत रूपमा त्यो विषयवस्तुको जानकारी दिनको लागि भनेको चाहिँ अब युट्युब भयो। तर नेपाली काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै राजनीतिक दल होस्, यति मात्र होइन कि व्यक्तिको हर कुरोहरूको संस्थाहरूको विरोध गर्ने ठाउँ र चोटिलो स्थान भनेको के हो? टिकटक हो। 12 बजेदेखि सामाजिक सञ्जाल लगायत 26वटा फेसबुक लगायतका सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गरे त भने टिकटकमा त झन् व्यापकता आउँछ र टिकटकको एक्सेसको कारणले गर्दाखेरि नै केपी ओली सरकार नाङ्गिन्छ।
भनेपछि उसो भए आज जसरी यो 26वटा कतिवटा भनिएको छ सामाजिक सञ्जाल बन्द गर्दै गर्दा टिकटक त भनिएको छैन होला नि त।
26वटा टिकटक भनिएको छैन, टिकटकमा परेको छैन।
उसो भएदेखि त उहाँहरूको करतुत, उहाँहरूको चिज, त्यो चिजहरू त फेरि बाहिरी नै भयो नि त नि, होइन र?
अब फेरि पनि अब
त्यसैको लागि उहाँहरूले बन्द गरे आऊ भने
टिकटकमा ज्यादा भार पर्ने भयो। टिकटकको कारणले गर्दाखेरि नै उहाँहरू त सत्ताचल हुने नै भयो।
कि टिकटकको लागि फाइदाको लागि उहाँहरूले यो काम गरिरहनु भएको छ?
टिकटकको लागि फाइदा नभइकन अब यहाँनिर त अब 26वटा जुन सामाजिक सञ्जाल छ नि, 26वटा टिकटक सहित 27वटा अरू थुप्रो थुप्रो छ। यति मात्र नभइकन अब वेबसाइटहरू पनि छन् होइन, गुगलहरू छन् त। विरोध गर्ने ठाउँहरू त कति छन् कति छन् नि, साध्य हुँदैन क्या यो।
सुन्नु न,
नेपाल सरकारले यसलाई बन्द गरेर साध्य नै हुने होइन क्या यो।
माओवादीको सरकार हुँदाखेरि, प्रचण्ड हुँदाखेरि टिकटक बन्द गरियो होइन, त्यसलाई साँच्चीकै बन्द गर्ने हो भने त कि बन्दै गरिराख्नु पर्ने, किन खोलियो त फेरि?
सदाको लागि बन्द गर्नु पर्यो नि। अब
फेरि किन खोलियो? सम्भवतः मलाई लाग्छ एमालेको सरकार केपी ओली उहाँ आउनु भइसकेपछि होइन फेरि त्यसलाई खुल्ला गरियो जस्तो लाग्यो होइन। एकजनाले फेरि बन्द गर्ने, फेरि त्यो बन्द गरिनु हुँदैन भने फेरि अर्कोले सेन्टिमेन्ट लिने, यो जनताको एक किसिमको हुन्छ नि, तैँले यसो गर म यो गर्छु भन्ने जस्तो भयो होइन।
त्यो अब माओवादीले बन्द गरेर जस्तो गर्ने, अनि फेरि उता एमालेको अब सेन्टिमेन्ट क्याच गर्ने है।
अहिले फेरि अब एमालेको सरकारले फेरि
यति बेला एमाले अब 26वटा बन्द गर्ने, माओवादीले बन्द विरोध गरे जस्तो गर्ने, आलो पालो क्या राज्य नै अब आलो पालो गरेर रूपमा चलाइरहेको छ नि त।
माओवादीले गर्न सक्छ यो त।
सेम त्यस्तै हो क्या,
काले काले मिलेर खाउँ भाले जस त्यो हो, त्यो भन्न सकिन्छ।
त्यही हो, मिलेर खाने नै हो। भोलिको दिनमा फेरि अब केपी ओली सरकार ढल्छ, केपी ओली सरकार ढलिसकेपछि फेरि पनि काङ्ग्रेसको हातमा सत्ता जान्छ। काङ्ग्रेसको हातमा सत्ता जाँदाखेरि माओवादी फेरि काङ्ग्रेससँग मिल्छ, प्रतिपक्षी रूपमा एमाले बस्छ। त्यति बेला फेरि सामाजिक सञ्जाल अर्को बन्द गराउँछ, अनि फेरि एमाले विरोध गर्छ। यो भनेको त नेपाली जनतालाई पङ्गु बनाउने, भेडा बनाउने। 84 सालमा फेरि अब उनीहरूले अहिले किन लुटेको छ, बङ्कु लुटेछ, भयङ्कर पैसा लुटिरहेछ। तर नेपाली जनताले जब 84मा एक दिनमा पैसा पनि बाँड्छ, तेल पनि हालिदिन्छ है, उता अर्को तेल यतातिर दारू तेल पनि खुवाइदिन्छ, लट्ठ परिसकेपछि भोट दिन्छ। उनीहरू त खर्च न गर्ने हो। तर त्यसको लागि नेपाली जनता चाहिँ चेत खुल्नु पर्यो। अब पहिलाको जस्तो नेपाली जनताहरू छैन। अब भनेको नेपाली जनता त्यस्तो छैन, त्यस्तो गर्छु भन्ने दुस्साहस नगर्दा पनि हुन्छ। र यो सामाजिक सञ्जाल बन्द गराएर नेपाली जनताहरूलाई पङ्गु बनाएर लुट्छु भन्ने कुरो होला, लुट्छ, लुट्न चाहिँ लुटेको पनि रहेको छ। तर अब खेदाउँछ यिनीहरूलाई, अबको दिनमा खेदाउने स्थिति आउँछ,
अब यो सामाजिक सञ्जाल बन्द भयो हुन्छ चाहिँ के हुन्छ होला?
केही पनि हुँदैन। सामाजिक सञ्जाल बन्द गरेर एक दुई दिन होला, हप्ता
जनताहरूले सूचना पाउने हक जुन थियो नि त्यो नपाउने भयो नि त।
हो। त्यो त अब संवैधानिक मैले अघि भने नि, 72 सालको संविधानमा स्पष्ट लेखिएको छ होइन, पूर्ण प्रेस स्वतन्त्रता, त्यसको पनि घोर उल्लङ्घन भयो। अर्को कुरो भनेको चाहिँ मौलिक हकको कुरो, सूचना पाउने मौलिक हक पनि एकदम उल्लङ्घन भएको छ है। त्यो उल्लङ्घन गर्नु भनेको केपी ओली फेरि पनि यो पञ्चकाल होइन राणाकालमा ब्याक सरेर गएको नि त, त्यो थुनेर साध्य हुँदैन क्या। मैले फेरि पनि जोडेँ, यसलाई नियमन गर्नु पर्यो। ठिक छ, सामाजिक सञ्जालमा त्यस्ता खालका लेख्ने अभिव्यक्ति दिनेहरू यदि छ भने त्यसलाई कसरी चाहिँ नियमन गर्नु पर्यो।
तर खास भन्दाखेरि त यो सामाजिक सञ्जाल बन्द गर्ने भने त कम्पनीसँगको कुरा छ नि, तर कम्पनीसँगको कुरा ल्याएर चाहिँ खास अहिले हामीले जे जति कुरा गऱ्यौँ खास यही हो मूलभूत चाहिँ भन्ने पनि कुरा गर्दैन क्या मान्छेले।
हो कम्पनी अब
सँग त्यो दर्ताको कुरालाई देखाएर
जब नेपाल सरकारले मेटा कम्पनीलाई पत्राचार गरियो नि, यसभन्दा अगाडि पनि उसले हप्ता दिनको म्याद दिएको नि त। हप्ता दिनको म्याद दिइसकेपछि मेटा कम्पनी आएन दर्ता गर्नलाई अथवा सूचीकरण गर्नलाई आएन, र फेरि पनि भदौ 8 गते हुनुपर्छ, फेरि पनि नेपाल सरकारले पत्राचार गर्यो र मेटा कम्पनी सिधै के भन्यो भन्दाखेरि चाहिँ तेरो देशको संविधान म मान्दिनँ। ल हेर्नुहोस्, एउटा कम्पनीले नेपाल देशको संविधान मान्दिनँ भनेर चुनौती दिनुको कारण के हो त?
के हो यो के हो?
कम्पनीले चुनौती दिइरहेछ, या व्यक्ति विशेषको कुरो, अमेरिका देश, भारतको देश, चीन देश जस्तोले भन्नु अर्कै कुरो नि त। एउटा कम्पनीले टेरेको छैन। यसको मतलब के हो भन्दाखेरि चाहिँ नेपालको कुटनीति कति फितलो छ, नेपालको कुटनीतिलाई पत्याएको छैन क्या। यहाँनिर धाकधम्की देखेको छ, हप्ता दिनभित्रमा दर्ता गर्न आयो भने बन्द गर्छु, पक्कै पनि प्राविधिक रूपमा त केही न केही त्यो भित्र छ क्या। यसको मतलब नेपाल सरकारले कुनै पनि हालतमा चाहिँ सामाजिक सञ्जाल फेसबुकहरू बन्द गर्ने क्षमता छैन भन्ने त चाबी त त्यहाँ रहेछ भन्ने कुरो त हामीले बुझ्नुपर्छ। अब आज 12 बजेदेखि यदि त्यो बन्द भयो भने त्यसको एक दुई दिनपछि एक्सेस कहाँबाट कसरी आउँछ भन्ने कुरो त अब छर्लङ्ग हुन्छ। तर उसले जसरी धम्की दियो त्यो दिएको धम्की अनुसार चुनौती त मेटा कम्पनीले दिएकै हो नि त। अब मेटा कम्पनीले चुनौती दिएपछि अब एक्सेस उताबाट विकास भएको यो प्लेटफर्म हो, नेपालमा विकास भएको त होइन।
नेपाल सरकारले आधिकारिक रूपमा पत्र पठाउँदाखेरि पनि उहाँले त्यो खालको व्यवस्था गर्नु भनेको त फेरि यो त फेरि राम्रो देखिएन नि त। नेपाल सरकारले नै कम्पनी एउटा जाब कम्पनीलाई पठाउँदाखेरि किन जवाफदेहिता बनेन त? त्यो पनि त कुरा छ एउटा।
नेपाल सरकारले यसरी यो एउटा दोहोरो रूपमा
मेटा कम्पनीको एगेन्स्टमा पनि त हामीले बोल्नुपर्छ होला नि त।
नेपाल सरकारले त त्यो करको दायरामा आउनु भनेर भनिएको छ, करको दायरामा नआउँदैमा होइन उसलाई बन्द गर्छु भन्न खोजियो। उसले पनि कूटनीतिक ढङ्गले के गर्यो भन्दाखेरि चाहिँ म चाहिँ नेपाल सरकारमा सूचीकरण हुन्न, तर नेपाली जनताहरूलाई चाहिँ त्यहाँबाट आउने आम्दानी र नेपालमा रहेको हर कुरोहरू भिडियो मार्फत फोटो मार्फत चाहिँ विश्वलाई कसरी चाहिँ छर्नको लागि अझ प्रेरित गर्ने भनेर त ऊ मेटा कम्पनीले त यहाँनिर खुला गरिदियो नि त।
तपाईँलाई के लाग्छ, नेपाल सरकारमा मेटा कम्पनीले दर्ता गरेरै जाँदा राम्रो हुन्छ भन्ने लाग्छ कि अथवा जसरी अहिले चलिरहेछ यसरी नै चल्नुपर्छ भन्ने हो तपाईँको खास
अब मेटा कम्पनीको अवस्था हेर्दाखेरि चाहिँ के देख्यो भन्दाखेरि चाहिँ बरु म सूचीकरणमा आउँदै आउँदैन, सिधै उसले भनिसक्यो।
बटम लाइन? बन्द गर्दै बरु।
पृथ्वी सुब्बा गुरुङले जो सञ्चार मन्त्री हुन्छ, सञ्चार मन्त्रीले भनिएकै अभिव्यक्तिलाई हामीले चाहिँ साभार गर्ने हो भने म दर्ता गर्दिनँ, म नेपालको कानुन मान्दिनँ, नेपालको संविधान मान्दिनँ भनिसकेको अवस्थामा, तर उसले नेपाल सरकारभन्दा नेपाली जनताले ठुलो मान्यो, नेपाल सरकारको कुटनीति फितलो बनाइदियो उसले। त्यही कारणले गर्दाखेरि बरु नेपाल सरकारले कर तिर्दैन, नेपाल सरकारमा सूचीकरण हुँदैन, नेपाली जनताहरूलाई बरु जे चाहिँ आम्दानी हुन्छ त्यो अरू देशमा दिए सर दिन्छु भनेर नै उसले अब क्राइटेरिया ल्यायो। र त्यति मात्र नभइकन त्यहाँबाट भएको आम्दानीहरू अब नेपालकै ब्याङ्कबाट चाहिँ कमाउने गरी भनेर बिस्तारै बिस्तारै रूपमा क्रमिक रूपमा त्यो अगाडि बढिसकेको अवस्था हेर्ने हो भने चाहिँ नेपालको कूटनीतिक जुन प्रक्रियाहरू छ हर कुरोहरू चाहिँ अति फितलो, पत्याउँदै नपत्याउने खालको, नेपालको नेताहरूलाई पत्याउँदै नपत्याउने खालको अवस्था बनाइदियो क्या।
जस्तो अरू राष्ट्रहरूमा पनि अब दर्ताको प्रक्रियाहरू छ अथवा छन् होला, दर्ता छन् होला, नेपालमा पनि गर न भन्दाखेरि नमान्नु भनेको त नेपालप्रति अथवा कानुनप्रति धावा बोल्नु हो नि त एउटा सामान्य कम्पनी
त्यो त सिधै धावा बोल्यो, धावा नेपालको कानुन अनुसार मान्दिनँ भन्नु खोजेकै मैले अघि फेरि पनि दोहोऱ्याएँ, कूटनीति फितलो भएको कारणले गर्दाखेरि, त्यति मात्र नभइकन नेपालमा रहेको नेताहरू भ्रष्ट भएको कारणले गर्दाखेरि मेटा कम्पनीले दिएको कर पनि त दुरुपयोग गर्छ भन्ने नै त होला नि त। योभन्दा अगाडि टिकटक पनि त बन्द गराएर त अन्ततगत टिकटक पनि आयो नि त।
खोलेको।
होला भोलिको दिनमा नेपाल सरकारले यसरी बन्द गराइसकेपछि फेरि पनि मेटा कम्पनी आउने हो कि भन्ने पनि त फेरि अर्को एउटा कूटनीतिक रूपमा पहल गरिरहेको छ, आजबाट बन्द गर्छु भन्ने कुरो भएको छ।
त्यो भइसकेपछि यहाँको एक्सेस कस्तो छ त्यो त हामीले पनि हेर्न बाँकी छ नि त, होइन र? आज राति 12 बजेदेखि हामी 3-4 दिन एक हप्तासम्म हेरौँ, त्यहाँदेखि कुन एक्सेसले चाहिँ त्यो चल्दो रहेछ। अब भएन भने कि नेपाल सरकार थाक्छ कि मेटा कम्पनी थाक्छ, दुईमा एक त थाक्छ नि त। थाकिसकेपछि कि मेटा कम्पनीले सूचीकरण भएर आउँछ कि होइन नसक्ने भयो भनेर चाहिँ नेपाल सरकारले त्यतिकै राख्छ। यहाँ फेरि पनि टिकटक चाहिँ खोल्छ, दुईमा एक हुन्छ। यो चाहिँ अब हामी हेर्न बाँकी छ।
सरकारले के गरोस् अब?
सरकारले त अब प्रतिबन्ध लगाइसकेपछि अब स्वतः प्रतिबन्ध लगाउने भइसक्यो। फेसबुक मात्र नभइकन 26वटा कम्पनीलाई, 26वटा सामाजिक सञ्चार प्लेटफर्मलाई उसले प्रतिबन्ध लगाउँछु भनेर आजबाट दूरसञ्चार लगायत सबैलाई पत्राचार गरिसक्यो। भरे बेलुका राति 12 बजेदेखि बन्द हुन्छ भनेर उत्सव स्वरूप उहाँहरू खुसी पनि भइसक्यो। नेकपा एमालेका नेताहरूले त खुसी साटासाट गरिसकेको अवस्था छ त्यहाँनिर।
भनेपछि तपाईँ दुखी हुनुहुन्छ
यो त दुखी नहुने त कुरै हुँदैन नि। हामीले त हर कुरोहरू त हामीलाई बानी परिसकेको छ, यो त प्रविधि मैत्री भइसकेको छ। प्रविधिलाई चाहिँ मैले फेरि पनि के दोहोऱ्याएँ भन्दाखेरि यसलाई नियमन गर्नुपर्छ, नियमन गर्नु पर्यो। यो त अब हत्केलाले सूर्यलाई सेक्छु भनेको मात्र हो क्या। मैले अघि भने नि यो काहीँ न काहीँ फेरि एक्सेस चुहेर आउँछ क्या, यो एक्सेस हुन्छ। त्यो भने जस्तै अब मैले अन्तिममा के भने भन्दाखेरि अब को थाक्छ, अब कि मेटा कम्पनी थाक्छ, मेटा कम्पनी लगायत 26वटा प्लेटफर्म थाक्छ, होइन भने नेपाल सरकार थाक्छ, मिड पोइन्टमा आउँछ। तर फेसबुक बन्द गर्नु भनेको चाहिँ नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रतामाथि धावा बोलिएको, नेपालको संविधान 2072 माथि धावा बोलिएको हो। नेपालको 2072 सालको संविधानमा पुनः प्रेस स्वतन्त्र लेखिएको छ। नेपालको संविधानमा मौलिक हकमा सूचनाको हक छ, त्यसको पनि घोर उल्लङ्घन गरेको छ। जबकि नेपाली काङ्ग्रेस र नेकपा एमाले भनेको लोकतन्त्रलाई मान्ने राजनीतिक दल हुँ भन्ने, तर पनि पञ्चकाल जस्तो होइन राणाकाल जस्तो यस्तो खालको कुरोहरूलाई चाहिँ मुख थुनेर चाहिँ साध्य हुँदैन। नेपाली जनताले जहाँबाट कसरी हुन्छ यो एक्सेस लिएर छाड्छ। नेपालमा रहेको नेपाल सरकार, एमाले, काङ्ग्रेस अन्ततगत घुँडा टेक्नै बाध्य हुन्छ। र त्यही भएर नै मेटा कम्पनीले चाहिँ उसको नसा नाडी छामिसकेकै हो।
अब जस्तो अब हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको जुन भर्खरै चीन भ्रमण सकेर आउनुभयो, आएको लगत्तै यो सामाजिक सञ्जालमा यसरी यो खालको कानुनहरू ल्याउनु, विशेष गरी टिकटक जो चाहिँ टिकटकमा चाइनाको एप्स भन्छन् होइन, एप्लिकेसन हो भनेपछि त्यसलाई चाहिँ त्यतिकै यो त्यो सूचीमा बन्द गर्ने सूचीमा नराख्नु, तर अन्य प्लेटफर्महरू चाहिँ बन्द गर्ने भनेपछि यो भित्रको खास कूटनीतिक रहस्य के हुन सक्ला तपाईँको विचारमा?
होइन, यो टिकटक त अब पहिलादेखि त्यो भएको, पछि फेरि केपी ओली सरकारले खोलेको हो। अनि यो फेसबुक पनि अब अहिले केपी ओली चाइना जानुभन्दा अगाडिदेखि नै प्रयास भइरहेको हो नि त। त्यस कारणले गर्दाखेरि त्योसँग सम्बन्धित छैन। तर सम्बन्धित चाहिँ के चाहिँ हो भन्दाखेरि चाहिँ मैले अघि जोडिसकेँ इम्पोस्ट नम्बरमा जे यसरी अब आफ्नै नेकपा एमालेका आफ्नै सांसदहरूले संसदभित्र विरोध गर्यो नि, अब आफ्नै सांसदले विरोध गर्छ भने त सर्वसाधारण जनताले विरोध नगर्ने कुरा हुन्छ र?
हुँदैन,
हुँदैन नि। त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ कालो करतुत लुकाउनका लागि र नेपाली जनताको मुख थुन्नको लागि भए पनि बन्द गर्ने योजना मात्र हो। यो बन्द गरेर साध्य चाहिँ हुँदैन,
कम्पनीसँग दर्ता गर भन्ने
त्यति मात्र हो। होला,
इस्यु ल्याएर चाहिँ यतापट्टिको मेन चाहिँ यता।
मुख्य कुरो चाहिँ कम्पनीले चाहिँ बहाना मात्र हो दर्ता गर्नको लागि भने, तर मेन उद्देश्य भनेको चाहिँ लुट्नको लागि भन्दा लुटिरहेको छ त, देखिरहेको छ त हामीले, होइन र? केपी ओली जहाँ गए पनि केपी ओली मुर्दाबाद, होइन, केपी ओली नराम्रो शब्दले केपी चोर, देश चोर, देश विदेशमा त्यत्रो हङ्गामा मचिरहेको छ त, कति सुन्ने यो त? यो त कान त पुरा टटकारो भइसक्यो नि त सुन्दा सुन्दा त। त्यो भएको कारणले गर्दाखेरि पनि अब अझ कहिलेसम्म लुट्ने हो? 84सम्म त लुट्ने नै होला। 84देखि त अब ढाडिएको जुका जस्तो, ढाडिएको उडेस जस्तो बन्ने होला नि त, त्यसकै लागि त होला नि त। नभए के बिग्रेको छ? नियमन ल्याउँदा हुँदैन थियो। त्यसरी विरोध गर्नेहरूलाई पनि केही न केही कारवाही होइन ल्याउन सक्थ्यो होला नि त, साइबर क्राइम मार्फत कारवाही गर्न सक्थ्यो होला नि त, त्यो किन नगरेको त? यी कुरोहरू छ क्या। हेर्नु, मुख्य कुरो चाहिँ कम्पनीसँग बहाना मात्र हो, तर यतातिर चाहिँ लुट मचाउनको लागि नेपाली जनतालाई चाहिँ मुख थुन्ने योजना हो क्या, केही पनि होइन अरू भनेको चाहिँ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ।